दसैँको रौनक अनि दसैँको माहौलले घर घरमा छाएको छ। दसैँको रौनक, दसैँको यो माहौलमा फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु यो अभियुक्त नलेजको विशेष श्रृङ्खलामा। आज हामी दशमीका कुराकानी गर्छौँ, दसैँको टिकाका विशेषताको बारेमा कुराकानी गर्छौँ र सँगसँगै दसैँका दिनदेखि पूर्णिमासम्म के के गरिन्छ त्यो बारे पनि जानकारी दिने प्रयत्न गर्नेछौँ। अभियुक्त नलेजलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला र सबैलाई दसैँको मङ्गलमय शुभकामना। वैदिक सनातन धर्मका अनुयायीहरूले दसैँको आशीर्वादलाई पौराणिक पात्रहरू र तिनको महारथसँग जोडेका छन्। आज दशमी तिथि अर्थात् विजया दशमी दशौं दिन अनि यसै दिनमा पर्ने यो दिन दशमी र दशहराबाट आएको शब्द हो। दशहराको अर्थ हो दशानन रावणको पराजय। दशानन अर्थात् 10 प्लस आनन इक्वल टु मुख। आजैको दिन दुर्गा भवानीले महिषासुर नामक असुरको वध गरेको भनेर पनि उल्लेख गरिएको छ। यी टीका, जमरा अनि रमाइलोको माहौल दैत्यहरूमाथि देवताहरूको विजय, असत्यमाथि सत्यको विजय अनि अमानवीय तत्त्वहरूमाथि मानवताको विजयको रूपमा लिइन्छ। टीका लगाउँदा महिला र पुरुषलाई भिन्न भिन्न आशीर्वाद दिने गरिन्छ। पुरुषलाई टीका लगाइदिँदा दिने आशीर्वाद।
आयु द्रोणसुते श्रेयं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कृतिश्च नारायणे। अर्थात् द्रोणपुत्र अश्वत्थामाको जस्तो आयु होस्, राजा दशरथको जस्तो श्रेय होस्, भगवान रामको जस्तो शत्रुनाशको क्षमता होस्, राजा नहुषको जस्तो ऐश्वर्य रहोस् तथा वायुको जस्तो तेज गति होस्, दुर्योधनको जस्तो मान होस्, सूर्यको जस्तै शान्त मन होस्, बलरामको जस्तै बल होस्, युधिष्ठिर जस्तै सत्यवान होस्, विदुरको जस्तै ज्ञान होस् तथा भगवान नारायणको जस्तो कृति होस्। त्यसै गरी हामीले महिलालाई टीका लगाइदिँदा भन्ने आशीर्वाद जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। अर्थात् ती देवी जसले सम्पूर्ण संसारलाई नै विजय गर्न सक्ने क्षमता राख्दछिन्, जो हरेक अन्धकारको निदान गर्न सक्दछिन्, समयको पाबन्दीभन्दा पनि पर रहेकी ती देवी जो मानव खप्परको माला लगाउँछिन् अनि हरेक प्रकारका दुःखको निदान गर्न सक्छिन्। यो जगतको रक्षा गर्ने हे देवी, यो तिम्रो भक्तले चढाएको भक्तिलाई स्वीकार गर, हामी तिमीलाई नमन गर्दछौँ।
नवरात्रिमा देवीलाई पूजा अर्चना गरिसकेपछि आज दशमीको दिन चाहिँ देवीलाई विधिपूर्वक विसर्जन गरिने गरिन्छ। पृथ्वी लोकमा गरिएको अर्चनालाई स्वीकार गर्दै देवीलाई आज आफ्नो धाममा जान गरिने आह्वान नै देवी विसर्जन हो। नवरात्रिमा सिँगारेर पूजा गरिएको देवीको मूर्तिलाई आज विधिपूर्वक विसर्जन गरिन्छ। आजको दिन विसर्जन गरिएको मूर्तिलाई भोलि जलाशयमा बगाइने परम्परा रहेको छ। माटो मुछेर बनाइएका देवी प्रतिमा बाहेक परम्परादेखि स्थापित धातुका मूर्ति रहेका देवी मन्दिरमा भने देवी पूजन गरेर प्रसाद स्वरूप जल अभिषेक गरेर जमरा पुजारीले दर्शनार्थीलाई दिने गरिन्छ। नेपालका कतिपय ठाउँहरूमा दशमीको दिन टीका थाप्न आउन नभ्याउने पर घर भएका चेलीबेटी र कर कुटुम्बका लागि एकादशीदेखि कोजाग्रत पूर्णिमाको फुलपाती नसेलाउन्जेलसम्म टीका लगाउने चलन रहेको छ। सबैभन्दा कठिन एकादशी। एकादशीमा विशेष महत्त्व भएको असो शुक्ल एकादशी पापाकुंश एकादशी हो। यस एकादशी व्रत बसेपछि यमलोकको यातना सहन गर्न नपर्ने मान्यता छ। सार्वजनिक सवारी र बाटाघाटामा घुइँचो छ। बटुवाहरू अधिकांश निधारमा टीकाको रङ कुनै न कुनै हिसाबले देखिएको छ। नयाँ कपडामा कहीँ कतै राता छापहरू बसेका हुन्छन् टीकाले गर्दा। नयाँ कटकट नोटहरूले बजार छपक्कै भरेको पाइन्छ। बुढाबुढीको हात टीकाको लेपले रातो छ भने केटाकेटीको हृदय दक्षिणा गन्दै फरर भएको छ। 11औं तिथि एकादशी अर्थात् 10को एकाह अर्थात् 11औं तिथि र यो तिथिमा व्रत बस्ने फलारहरू मात्र सेवन गर्ने अनि एकादशी महात्म्यको कथा सुन्ने चलन रहेको छ। यो एकादशी विष्णु भक्त, वैष्णव अनि शिव भक्तहरू दुवैका लागि उत्तिकै महत्त्वपूर्ण छ। विष्णु पुराणको खण्डमा यदि कोही शिव र विष्णु फरक हुन् भनी सोच्दछ भने ऊ सोझै नर्क जानेछ भनेर उल्लेख गरिएको छ। तसर्थ यो एकादशीलाई हरेक दृष्टिकोणले एउटा अद्भुत र अलौकिक फल प्राप्त हुने एकादशीका रूपमा हिन्दू धर्मावलम्बीहरूले लिने गर्दछन्। त्रयोदशीलाई प्रदोष भनिन्छ। एकादशीमा विष्णुलाई स्मरण गरिन्छ भने प्रदोषमा शिवको स्मरण गरिन्छ। प्रदोषकाल सूर्यास्त हुनुभन्दा 45 मिनट अगाडि सुरु हुन्छ र सूर्यास्तको 45 मिनट पछि समाप्त हुन्छ। प्रदोष अर्थात् चन्द्रमाको क्षय हुने रोग अर्थात् चन्द्रमाको प्रभाव कम हुँदै जाने अवस्थामा भगवान शिवले त्रयोदशीका दिन चन्द्रमाको रोग निवारण गरिदिनु भएको शास्त्रमा उल्लेख छ। यसकारणले हरेक महिनाको त्रयोदशीमा भगवान शिवको स्मरण गर्दै प्रदोष व्रत लिइने गरिन्छ। प्रदोषको समयमा भगवान शिवको पूजा नगरी भोजन नगर्नुहोस्। व्रत बस्दा खाना, नुन, खोर्सानी आदिको सेवन नगर्ने, पूजा थालीमा अबिर, चन्दन, कालो तिल, फल, फुल, धतुरा, बेलपत्र, समीपत्र, जनै, दीप, कपुर, अगरबत्ती र फलफुल राखेर पूजा गर्न सक्नुहुनेछ। कोजाग्रत पूर्णिमा। आकाशमा राति पूर्ण चन्द्र उदाउनेछ र काठमाडौँको स्वयम्भू लगायतका चैत्यहरूमा राति महादीप ज्योति प्रज्वलन गरिनेछ। प्रतिपदाको दिन घटस्थापनामा जम्मा गरेको माटाहरू र उमारेको जमरालाई विधिपूर्वक कुनै नदी या जलाशयमा सेलाउने दिन पनि कोजाग्रत पूर्णिमाकै दिन हो। आजको दिन अर्को महत्त्व छ। आजको दिन धनधान्यकी देवी भगवान महालक्ष्मी राति पृथ्वी लोकमा भ्रमणका लागि आउनुहुन्छ अनि जस जसले राति नसुतेर भगवान लक्ष्मी माताको भजन भक्ति गरेर बसेका छन् उनीहरूलाई धनधान्यले कृपा गर्ने जनविश्वास रहेको छ। अर्कोतर्फ कोजाग्रत पूर्णिमालाई दशैंको अन्त्य र तिहारको सुरुवाती संकेतका रूपमा पनि लिइने गरिन्छ। बिहानै सम्पूर्ण परिवारका सदस्यहरू भेला भएर भवानीको प्रसादका रूपमा टीका र जमरा लगाएर अनि जमरालाई सेलाउने चलन रहेको छ। कोजाग्रत पूर्णिमा पछि सुरिलो बाँसलाई काटेर त्यो टुप्पामा रङ्गीन कागजको सानो दियो बनाएर त्यसभित्र हरेक साँझ कार्तिक शुक्ल पूर्णिमाको दिनसम्म आकाशे बत्ती बाल्ने चलन रहेको छ। खुल्ला निलो आकाशमा ओर्लिँदै गरेको चन्द्रमा अनि बाँसको टुप्पामा बलेको आकाशे बत्ती एकदमै आकर्षण दृश्य हुने गर्दछ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायण पूजाको स्वरूपमा गरिने गरिन्छ। सामान्यतः सत्यनारायण पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा गरिने यस पूजाको फल निकै धेरै पाइन्छ। दशैंको माहौल अनि दशैंका कुराकानी, विजय दशमीका कुराकानी, प्रतिपदादेखि सुरु भएको यो दशैंको दिनलाई कोजाग्रत पूर्णिमा सँगसँगै अन्त्य गर्नुपर्ने हुन्छ। दशैंको यो माहौल कस्तो रह्यो अनि हामीले गरेको काम कस्तो लाग्दैछ? सल्लाह, सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै आजलाई भने यति नै। हामी हाम्रा नयाँ भिडियो अनि तपाईलाई अझै बढी केही न केही जानकारी दिने प्रयत्नका साथ फेरि पनि आउने नै छौँ। स्टे ट्युन अनि अव्युक्त नलेजलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुलिदिनुहोला। आजलाई this is me Abhishek signing off. नमस्ते अनि ह्याप्पी विजया दशमी।